वामपन्थी नेता राधाकृष्ण मैनालीज्यूलाई हाम्रो च्यानलमा स्वागत छ।
धन्यवाद।
आराम हुनुहुन्छ?
तपाईँसँग फेरि भेट भयो।
हजुर।
त्यसको निम्ति तपाईँ र तपाईँको टिभीलाई पनि धन्यवाद।
हजुर, अब अहिले यतिखेर राष्ट्रिय स्वतन्त्र पार्टीको सरकार छ, झन्डै झन्डै दुई तिहाई बहुमत त छँदैछ। यो सरकारको 100 दिन पुरा भएको छ, यसलाई तपाईँले कसरी हेर्नु भएको छ?
यो 100 दिनमा 100 घोषणा भनेर आफ्नो बाचा पत्रमा बाचा गर्दै अगाडि आएको यो सरकार अब सुरुवातका जुन घटनाहरू छन्, जुन उनीहरूले उद्घोष गरेका विषयहरू छन्, ती नराम्रा छैनन्, राम्रा छन्।
हजुर। हजुर। हजुर।
तर राम्रा घटना किन उनीहरूले के बुझे त्यतिखेर बुझ्नु पर्थ्यो भने अब यो टोटल यो सरकारी मिसिनरीमा संसद प्रतिनिधि सभा मात्रै उनीहरूको पकडमा छ, अब राष्ट्रिय सभा पनि उनीहरूको पकडमा छैन, अब प्रान्तीय सरकारहरू पनि पकडमा छैनन्, स्थानीय निकायमा पनि उहाँहरूको कुनै प्रभाव छैन।
हजुर।
त्यति मात्रै नभएर सारा ब्युरोक्रेसीमा यो 35 वर्षदेखि काङ्ग्रेस एमाले माओवादीहरूको जुन रजगज, जुन प्रभाव, जुन राजनीतिक सोच छ, त्यसले अब अहिले सरकारको पक्षमा भन्दा पनि विपक्षीको रूपमा सुसुप्त रूपले देखिने ब्युरोक्रेसी छ। यस्तो बेलामा अब उहाँहरूले सपाट चाहिँ यो प्रतिनिधि सभा आफ्नो हातमा आइसकेपछि, सरकार आफ्नो बनिसकेपछि सुधारका सारा अभियानलाई सुटुटु कुदाउँछौँ भन्ने ठाने। अब त्यो ठान्नु स्वाभाविकै पनि थियो, तर त्यसलाई कसरी लाने भन्ने कुरोमा उहाँहरूको मिहिन अध्ययन भयो जस्तो लागेन। किनभने अहिले पनि ब्युरोक्रेसीमा के देख्छु भने हिजो भ्रष्टाचार गर्न रमाउने नेतृत्व हुँदा, काङ्ग्रेस एमालेको नेतृत्व हुँदा त्यसै अनुसार आफूलाई ढालेको जुन ब्युरोक्रेसी छ ऊ पनि भ्रष्टाचारमा तल्लीन भएको ब्युरोक्रेसी छ, तलदेखि माथिसम्म।
हजुर।
अब त्यो ब्युरोक्रेसी सुधारको पक्षमा देखिँदैन। म चाहिँ अब अहिले जस्तो यो बालेन सरकारले अब एकद्वार प्रणाली सुरु गर्ने भनेर भन्यो। अहिले ब्युरोक्रेसीमा म तपाईँलाई एउटा उदाहरण दिउँ। भर्खर अस्तिमा यो सवारी यातायात मन्त्रालय अन्तर्गतको त्यो कार्यालय उसमा यो नखुजेलको छेउको कार्यालयमा एउटा गाडीको खारेजी गर्न म गएको थिएँ। त्यो
हजुर, कुसुन्ती।
कुसुन्तीमा चाहिँ गाडी पुरानो भयो, त्यसको दर्ता खारेजी गर्नु पर्यो भनेर गएको, त्यहाँ 3 दिन लाग्यो।
हजुर।
अब त्यहाँ ठुल्ठुला 3 तले 4 तले बिल्डिङ, 4वटा बिल्डिङ छन्। अब एउटा दर्ता खारेज गर्न 12वटा कि 13वटा कोठामा पुग्नुपर्छ।
हजुर।
म चाहिँ अब ती सबै कोठामा जस्तो एउटा हाकिमले छापमा तोक लगाउँछ, अनि हाकिमको नाउँमा हाल्ने प्रशासक अधिकृत अथवा के छ त्यसको छाप लाउन त्यहाँबाट 3 तला माथि अर्को कोठामा पठाउँछ, अनि त्यहाँबाट अफिसको छाप लाउन फेरि अर्को तलामा को एउटा अँध्यारो कुनामा पठाउँछ।
हजुर।
अब यसरी एउटा सामान्य गाडी दर्ता गर्दा 3 दिन लाग्ने खारेजी गर्न।
खारेजी गर्न।
अब त्यहाँ के के काम हुन्छ भन्दा नयाँ गाडी दर्ता गर्ने काम हुन्छ, गाडीको कर बुझ्ने काम हुन्छ, गाडीको नामसारी गर्ने काम हुन्छ। अति फाँट फाँटमा राखेर एउटा कामको निम्ति एउटा कोठामा 3टा अफिसर राखे त म चाहिँ दर्ता खारेजी, अब एउटा प्रशासक अधिकृत, एउटा यो चाहिँ के भन्छन् उनीहरूको प्राविधिक, अनि एउटा दर्ता गर्ने 3जना मान्छे त्यसो भए त सकिने विषय हो।
सिद्धि गयो।
3जना मान्छे एउटा कोठामा राख्ने भने ल त्यो हुन्छ। त्यसै गरी त्यो कर बुझ्नेको त्यसै गरी राखेर त्यो एकद्वार प्रणालीले त्यहाँ 2-3वटा शाखा राखेर एउटा कामको निम्ति त पैसा बुझ्ने ठाउँमा 3टा अफिस राखिदिनु, 3टा अफिसर राखिदिनु, त्यसो गर्ने हो भने अनि पछि त्यो 3जना अफिसरलाई एकै ठाउँमा राख्ने, यो सिसी क्यामेरा जडान गरिदिने, भनेपछि भ्रष्टाचार पनि कन्ट्रोल हुन्थ्यो।
हजुर।
अब त्यो केही छैन हेर्नुहोस् भने एउटा गाडीको दर्ता खारेजी गर्न 3 दिन 13वटा अफिसमा कुद्नुपर्छ भन्दा एकद्वार प्रणाली त स्थापित भएकै छैन।
हजुर।
अब त्यो गरेको के हो भने हिजो त्यो सबै खेलमा कर्मचारी मोटाउने नै निम्ति त्यो तलमाथि कुदाउने, एउटा हाकिमले तोक लाउँछ अनि छाप लाउन अर्को ठाउँमा पुग्नुपर्ने, हाकिमले तोक लगाएपछि उसको नामको प्याड पुसीले ठ्याममा हिर्काए त भइहाल्यो नि।
त्यो प्याड लाउन अर्को एउटा कोठामा अर्को अफिसरलाई पठाउँछ, अर्को ऊभन्दा जुनियर अफिसरलाई लाउँछ। अब यस खालले मलाई लाग्छ ब्युरोक्रेसी अहिले पनि पुरानै ढार्नामा छ, यो सुधारिएको छैन। अब सरकारले माथि भन्यो, तल अब भन्नु त्यहाँ यातायात व्यवस्था विभाग होला, त्यो विभागबाट एकद्वार प्रणाली ल्याउन छिटो छरितो 3 जना 4 जना एउटै कोठामा राखेर मा चाहिँ एउटा निवेदन हेर्ने, एउटाले तोक लाउने, अर्कोले प्राविधिक रूपले हेर्ने, अथवा गाडीमा चाहिँ खरिद बिक्री छ, खरिद बिक्री हेर्ने, प्राविधिकले हेर्ने, सब सही गरेर अगाडि जाने हो। एकद्वार प्रणाली बनाउने अनि सिसी क्यामेरा त्यहाँ राख्ने हो भने कसैले कसैसँग पैसा माग्न सक्दैन। त्यहाँ हिजो म आफै मसँग त पैसा कसैले मागेन चाहिँ, तर मेरो अघि पछि आउने ग्राहकहरूले गोजीमा हातमा पैसाको बिटो बोक्दै भित्र पस्थे। त्यो मैले आफै देखेँ। अब त्यहाँ टेबलमै त मेरो पालामा जाँदाखेरि उनीहरू थिएनन्। अब मलाई यसो हेरेँ, मेरो गाडीको नम्बरमा हिजो सुविधाको गाडी भन्ने लेखिया हुनाले यो नेतै हो, सांसद हो भन्ने भएपछि मसँग कसैले पनि मागेनन्। तर 3 दिन लाए। म चाहिँ अझ सायद त्यो एकै दिनमा हुने काम हो। अब यो भएको भनेको नि ब्युरोक्रेसी हिजोकै क्यारेक्टरमा छ। उसले जसरी हुन्छ आफ्नो हैसियत, निजी हैसियत बनाइरहने ठाउँमा छ, त्यो एकद्वार प्रणाली काहीँ लागेको छैन अथवा आन्तरिक रूपमा प्रशासनिक सुधारमा कुनै गतिविधि भएको छैन। अनि अब त्यो सुरु गर्न खोजिया सरकारको राम्रो काम, सरकारले एकद्वार प्रणाली सुरु गरेर रफ्तारमा चाहिँ यो जनसेवा दिने, प्रशासनिक सेवा दिने जुन सोच हो त्यो सोच नराम्रो होइन, सुरुवात पनि गरेको छ, तर ब्युरोक्रेसीलाई कन्ट्रोल गर्न सकेका छैन। त्यसै गरी अर्को यो सुकुम्बासी समस्या हल गर्ने एकदम राम्रो, 9 लाख देशभरिका सुकुम्बासीहरूको समस्या हल गर्ने हो भने देशको एउटा ठुलो सङ्कट समाधान, नेपालमा सुकुम्बासी अथवा घर नभएका मान्छे छैनन् भनेर घोषणा गर्न सक्ने हो भने अब त्यसदेखि पछाडि जीविकाको मात्रै कुरो आउने हो। जस्तो युरोपतिर त भाडै तिरेर पनि आफ्नो घरमा बसेका छन् अनि कमाएका छन्, अब कमाइको स्रोत छ। अब यहाँ त के छ, सुकुम्बासी हटाएर घरै दिनुभयो भने पनि रोजगारी छैन। अब रोजगारीको निम्ति त ठुलो स्किम चाहियो, एकै दिन रोजगारी बन्दा पनि बन्दैन। अब त्यो सुकुम्बासी नै हटाउने कुरो त ठिक, तर त्यसको व्यवस्थापन नगरिकन हटाउँदा अहिले भइहाल्छ। जहाँ लगेर राखे त्यहाँ फेरि पानी आयो, त्यहाँबाट अर्को ठाउँ लिएर राखेको छ, अब त्यहाँ खानपानको व्यवस्था छैन, जग्गा जमिनको व्यवस्था छैन। जो सुकुम्बासी नै तिमीलाई अर्को व्यवस्थापन गर्छौँ भनेर जुन उनीहरूले बाचा ठिक त प्रोसेस बेठिक भयो। अब उनीहरूलाई अब अहिले एक त बर्खाको समय भयो, उनीहरूले अब वैशाखमा हटाए, 3 महिनामा कुनै व्यवस्थापन हुन सकेन। अब बर्सात आयो, अझ उनीहरूले अब झन् 2-3 महिना केही गर्नै सकिँदैन, कहाँबाट जग्गा ल्याउने, कुन जग्गामा कुन हिलो ठाउँमा घर बनाउन लाउने, त्यो सम्बन्ध त्योभन्दा अति सुकुम्बासीलाई अहिले आन्दोलनै गरेर भोको पेट राख्नु भएन। अस्ति त भोकै भएर खाद्यान्न नदिन्न भनेर त्यहाँसम्म सरकार पुग्यो। उहाँ चाहिँ उठाएर लिएर घर भत्काएर त्यहाँ लिएर गयो, खानपिन दिन्छु भने खानपिनै नदिने भएपछि त भोक भोकै भए मान्छे रुवाबासी भयो, अहिले फेरि खानपिन दिनु पऱ्यो भन्दा अब त्यो जटिलतामा फस्यो सरकार। कुरो राम्रो गर्न खोज्ने तर योजना व्यवस्थित नभएको नातामा अब राम्रो समस्या हल गर्दा पनि नराम्रो काममा फस्यो। अझै गर्दा जस्तै अब यो नगरपालिकाले गाडीको व्यवस्थापन गर्नु राम्रो, तर अत्यधिक कडाइ गर्दा विस्फोट भयो, त्यहाँ मान्छे आत्मदाह गर्न थाले। किन हजार हजार रुपियाँको जरिवाना छिनछिनमा एकछिन पनि, किन बाटो सानो छ अनि पार्किङ स्थिति छैन, मान्छेको रोजगारी छैन, अनि निचोरेर मात्रै खोज्दा मा चाहिँ पार्किङ व्यवस्थित गर्नु त राम्रो कुरो भयो, तर त्यो धेरै निचोर्दाखेरि विस्फोट भयो, जसले गर्दा असन्तोष चर्कियो। मान्छे म त देख्छु अब यो 100 दिनमा सुरु गरेका पार्किङ व्यवस्थापन गर्ने, नगर राम्रो बनाउने, बाहिर सामान राख्न नदिने एकदम राम्रा विषय छन् सरकारले उठाएको, तर त्यसलाई व्यवस्थापित गर्ने ढङ्ग एक त ब्युरोक्रेसी उनीहरूको पक्षमा छैन, अर्को त्यहाँ व्यवस्थापन गर्ने विकल्प दिने अनि त्यसलाई पनि अझ सजिलो गरी मान्छेलाई एजुकेट गर्ने, किन मोटरसाइकलको सङ्ख्या धेरै, पार्किङ छैन, पार्किङ नभएपछि त मान्छेले छेउछेउमा राख्ने बित्तिकै जरिवाना 1000 रुपियाँ। चाहिँ अब एउटा मोटरसाइकल चलाउने मान्छेसँग गोजीमा 1000 रुपियाँ छैन भने त भन्छ उसले उसको गाडी त लक हुने भयो, ऊ त पैदल जाएर हिँडेर जानुपर्ने। अब यस्ता कुराहरूमा सरकार संवेदनशील हुन सकेन, त्यो अपरिपक्व भयो। अब त्यो अपरिपक्वताको कारणले गर्दा देशमा चाहिँ राम्रै कामले पनि एउटा अस्तव्यस्तता ल्याउँदै अगाडि आएको छ। र अब अहिले देखिँदैछ अब राजसभाकै सांसदहरूले पनि पार्लियामेन्टमा सरकारको आलोचनाका स्वरहरू अगाडि ल्याउन थालेका छन्। किन बाध्य भएर मान्छे सुकुम्बासीको जुन समस्या आयो भोक भोकै बस्न थाले, म फलाना सरकार समर्थित पार्टीको सांसद हुँ भनेर अब मान्छे भोक भोकै बसेको कुरो सहन त त्यो सरकार पक्षीय सांसदलाई पनि गाह्रो पर्यो, उसले पनि टिप्पणी उठाउन थाल्यो। त यी सब कुरोले गर्दाखेरि स्थिति सुरुवात राम्रो हुँदाहुँदै पनि अप्ठ्यारो। अब मलाई अब त्यसमा पनि प्रधानमन्त्रीको स्वभाव कस्तो रह्यो भने राजनीतिक भएन। उहाँको आफ्नो स्वभाव के रहेछ भने खुसु खुसु कुरो गर्ने, आदेश दिने, बस्ने भन्दा उहाँको राजनीतिक चरित्रको स्वभाव भएन। उहाँ पार्टीमाथि, आफ्नै पार्टीमाथि पनि प्रभावशाली हुन सक्नु भएन। किन भन्दा उहाँ बोल्दै बोल्नुहुन्न, म चाहिँ बोलिहाले पनि फुपू, आखिर आफ्नै सांसदलाई पनि कसरी सम्झाउने, आफ्नै मतदातालाई कसरी सम्झाउने त बोलेरै हो। काम बोली अनि बोलीको सँगसँगैको काम। अब उहाँको बोली नै छैन, काम एकैचोटि देखा पर्दैन। किन काम त उहाँले भनेको 3 महिनामा सुकुम्बासीका समस्या हल भएको भए त काम देखिन्थ्यो। यो ती सुकुम्बासीकै समस्या हललाई उहाँलाई 4 वर्ष लाग्छ। अब यो 4 वर्षसम्म अनेकौँ समस्याहरू अगाडि आउँछन्, त्यसले मतदातालाई कन्भिन्स त गरेन। चाहिँ उहाँले भने जस्तै 3-3 महिनामा काम सबै सकिन्छ जस्तो त कुरो त आएको छैन। यो भ्रष्टाचारकै कुरो जहाँसम्म छ, यो त निरन्तर हाम्रो समाजमा जस्तो चलिर आइरहेको एउटा रोग हो। त्यो नेताहरूमा पनि छ, प्रशासनमा पनि छ, दुरुपयोगमा पनि छ, बिचौलियाहरूको सत्ता दोहन गर्नेमा पनि छ। त यसलाई कन्ट्रोल एकै दिनमा हुँदैन, यसलाई क्रमशः निचोर्दै लान, सिस्टममा ल्याउने। किन मान्छे सिस्टममा मान्दै मान्दैन। अहिले पनि पैसा जसले कमायो उसले जसरी कसरी कमायो भन्ने होइन, पैसा कमाएपछि उसको सम्मानमा इज्जत हुन्छ। अझ एउटा पिउनले 3टा बिल्डिङ बनायो भने मान्छे पहिले रामे थियो, रामेबाट रामबहादुर हुन्छ, रामबहादुर रामबहादुरजी हुन्छ, पछि गएर रामबहादुर साहेब हुन्छ। चाहिँ त्यस किसिमले अब त्यो मान्छेको जति हैसियत जुनसुकै रूपले बढे पनि समाजमा, हाम्रो नेपाली समाजमा त्यसको इज्जतै हुने। किन यसले भ्रष्टाचारबाट कमायो भनेर बेइज्जत हुने अहिलेको सोसाइटीको चिन्तन छैन। अब यसलाई त्यो ठाउँमा पैसा भ्रष्टाचार गरेर कमाउने मान्छेको बेइज्जती हुने ठाउँमा लानु हुन्थ्यो, समाजलाई नै शिक्षित गर्नुपर्ने स्थिति आउँछ, त्यसलाई नै एजुकेट गर्नुपर्ने स्थिति आउँछ। अब यो कुरोलाई अगाडि लान भन्दा निचोरेर अगाडि लाने कुरो हुँदा अब यसले एउटा समस्या अगाडि लिएर आएको छ। र अब भर्खरै अहिले मैले सुनेको कति कुरो भयो, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति लामिछाने र प्रधानमन्त्री बालेनको बिचमा 2 दिनसम्म लामा लामा छलफल चल्यो अरे। अब सरकारलाई सुधार गर्नको लागि म चाहिँ अब यो सोच राम्रो हुँदाहुँदै पनि प्रक्रिया नपुर्याएर अगाडि जाने स्थितिले जुन असन्तोष ल्याउँदै आएको छ, त्यसमा लामिछानेले प्रधानमन्त्रीलाई सचेत गराए भन्ने बाहिर प्रचारमा आएको छ। त गराउनै पर्ने स्थिति आएको छ। अब यसो गर्दै लाँदाखेरि अहिले के देखिन्छ भने पार्टीमा राष्ट्रिय प्रधानमन्त्री बालेनको प्रभाव कम हुँदै गएछ अनि आम मतदातामा प्रधानमन्त्रीको प्रभाव कम हुँदै गएछ। किन उनी बोल्दै बोल्दैन, भन्दै भन्दैन, आफ्नो कुरो सुनाउँदै सुनाउँदैनन्। अब पार्टीको एकल नेतृत्वको रूपमा लामिछाने अगाडि आएछन्। अब काहीँ लामिछानेमा सत्ताको मोह अलि धेरै चर्किँदै आयो। अब म छिटै प्रधानमन्त्री मैले बन्नुपर्छ अथवा बालेनले राम्रो काम गर्न सकेनन् भन्ने ख्वाब आयो, अथवा बालेनलाई सुधार गर्दै सरकार प्रधानमन्त्रीको चरित्रलाई सुधार गर्दै अगाडि जाने भन्दा यो काम लागेन भन्ने ठाउँमा लामिछाने पुगे भने अब सरकार परिवर्तन हुनसक्छ। सरकार परिवर्तन भएपछि राष्ट्रिय स्वतन्त्र पार्टी नै ध्वंस हुन्छ। किन राष्ट्रिय स्वतन्त्र पार्टी कुनै लामो विचार वैचारिक शैलीले बनेको पार्टी होइन, एउटा हुइममा आएर बनेको पार्टी छ। त्यसभित्र थुप्रै मान्छेहरू, कोही काङ्ग्रेस समर्थक मान्छे छन्, माओवादी समर्थक मान्छे छन्, एमाले समर्थक मान्छे छन्, स्वतन्त्र मान्छे पनि छन्, राजनीतिक चरित्र नभएका मान्छे पनि छन्। र यिनीहरू अब एउटै नारामा के छ भने 5 वर्षमा हामी देशलाई उन्नतिमा लान्छौँ, सुशासनको सरकार दिन्छौँ भन्ने नारामा अगाडि आएछन्। अब त्यो नारा भत्किएर एक वर्षमा 6 महिनामा नै सरकार परिवर्तनको स्थिति आयो भने त अब परिवर्तन भइसकेपछि अब बालेनको स्वरूप पनि अब अहिले प्रधानमन्त्री भए जस्तै चुप लागेर नबस्ला। अब त्यो भनेको त हिजो माओवादी र ओलीको एकता भइसकेपछिको स्थिति यहाँ यिनीहरूको बिचमा पनि दोहोरिन्छ। यो राष्ट्रिय स्वतन्त्र पार्टीमा पनि त्यो स्थिति दोहोरियो भने यो त खरानीको थुप्रो जस्तो एकैचोटि फुटमा चाहिँ फुटेर ध्वंस भएर अब कुन शक्ति अगाडि आउने यो टुङ्गो हुँदैन। अब कि त्यसो हुँदाखेरि अब बालेनले फेरि अर्को गुडगुडी गर्लान् अनि उसको आफ्नो गुडगुडी हुँदा देशमा फेरि अर्को समस्या आउन सक्ने, फेरि अब अहिले हल्ला गर्छ नि, अब तुरुन्तै आन्दोलन हुन्छ, यो सिस्टमै जान्छ, यो सरकारै जान्छ, सिस्टमै जान्छ भन्ने जुन आकलन गर्ने मान्छेहरू छन् उसलाई बल पुग्न सक्छ, देशले एउटा सैनिक अवस्था ल्याउन सक्छ। त्यसकारण मलाई चाहिँ यो 100 दिनमा सुरुवात राम्रो हुँदा हुँदै पनि अब यसलाई सम्हाल्न सकेनन् भने अब आफैले एउटा आफ्नो आफू विरोधी शक्तिलाई उठाउने प्रक्रियामा सरकार र राष्ट्रिय स्वतन्त्र पार्टी पुग्ने सम्भावना देखिँदै आएको छ। अब यसमा उनीहरू कति सचेत हुन्छन्, बालेन कति सुध्रिन्छन्, बालेन कति पोलिटिकलाइज हुन्छन्, अनि पार्टीभित्रको निजी ख्वाबलाई लामिछानेले कति कन्ट्रोल गर्छन्, यो कुरोले मात्रै उहाँहरूको अगाडिको भविष्य सुदृढ हुन सक्छ। होइन भने त मलाई लाग्छ कि अब बालेनको सरकारको अपरिपक्व व्यवहार अनि लामिछानेमा आउने सत्ताको महत्त्वाकांक्षा यी दुइटै बढ्दै गयो, दुइटै चाहिँ सुध्रिनुभन्दा आफ्नो अहङ्कार बढ्दै जाने स्थिति आयो भने हिजो काङ्ग्रेस एमाले माओवादीको जे दुर्गति थियो त्यही जे अवस्था थियो र जे दुर्गति भयो त्यही अवस्था दोहोरिन सक्छ चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीमा। त्यसैले उहाँहरूले सुरुवात राम्रो गरे भन्ने बित्तिकै आफै गुडुडु सुधार अगाडि जाँदैन। त्यसमा एकता, संयमता, चाहिँ धैर्यता अनि प्रक्रिया अनि ब्युरोक्रेसी आदि कुरोलाई कसरी सम्हाल्ने भन्ने कुरोमा आफै सचेत हुँदै अगाडि जानुपर्छ, जसले गर्दा त्यो सचेतनता कमजोर भएको अवस्था मैले पनि महसुस गरिरहेको छु।
हजुर, केही समय अगाडि यो बानेश्वरको संसद भवन अगाडि यो प्रेम प्रसाद आचार्यले आत्मदाह गरे, त्यो पेट्रोल आफूलाई जिउमा खनाएर आगो लगाए। अब अस्ति मात्रै यो त्रिपुरेश्वरको राजधानी विभागमा चाहिँ एउटा पठाओ राइडरले त्यहाँ चाहिँ अब यो चाहिँ महानगरीय प्रहरीसँग लफडा परेर भन्छ। अब त्यहाँ पनि उनले यो गणेश यो नेपाली, गणेश नेपाली भन्नेले चाहिँ अब आत्मदाह गरे, उनले पनि शरीरमा पेट्रोल खनाए। अब आज पनि एकजना रौतहटमा गौतम सहनी भन्ने एकजनाले चाहिँ राति 1 बजे आफूलाई पेट्रोल खनाएर आगो लगाए, अहिले वीर हस्पिटलमा छन्, 31% जलेको भनिएको छ। अब दिनानुदिन अब यसरी यो चाहिँ नैराश्यता पैदा हुने, अब यो चाहिँ आफूले आफूलाई आगो लगाउने यस्तो प्रवृत्ति बढिरहेको देखिन्छ। अब यसको कारण अब सरकार हो कि अब उनीहरू आफै हुन् कि अब यो नैराश्यता पैदा गरेर अब यो आगो लगाउने प्रवृत्ति बढ्दै गएको हो कि के देख्नुहुन्छ तपाईँ?
अनि यो वास्तवमा तपाईँले जुन विषय उठाउनुभयो, अब यो यसको कारण भनेको राजनीति नै हो। राजनीति भने कस्तो भयो भने हिजो चुनावको बेलामा जादुगरी रूपले सुधार गर्ने नारामा घन्टीको अभियान सुरु भयो।
आयो। हजुर,
म चाहिँ 100 दिन, म्याक्सिमम् 100 दिनमा यति धेरै काया पलट गर्ने कुरो उनीहरूले उठाए जुन अघि मैले चर्चा गरेँ।
गरे। हजुर
अब तीमध्येमा जस्तो संविधान सुधारदेखि लिएर सारा सुधारको कुरो 100 दिनमा एउटा सिम्टम देखाउने, म चाहिँ सब अगाडि लाने भन्ने कुरो भयो।
हजुर
त्यसले मान्छे अलिकति उत्साहित भए, म चाहिँ मतदाता पनि उत्साहित भए। अनि हिजोको मत हालेका काङ्ग्रेस एमालेका चुनाव चिन्हप्रतिको मान्छेको निराशा आयो, त्यसले घन्टीको अभियान धेरै अगाडि लिएर आयो। तर अब 3 महिनामा हिजो भने जस्तो प्रगति त भएन, केही सुरुवात भयो। जस्तो अघि पनि मैले भने सुकुम्बासी व्यवस्था समाधान गर्ने भने झन् चर्केर गयो।
हजुर
अब नगरमा चाहिँ व्यवस्थित गर्ने पनि व्यवस्थित पनि ल्याउन भनेर चाहिँ सुरु गरियो, त्यो राम्रै थियो, तर त्यसलाई धेरै निचोर्ने खोज्दा मान्छे झन् आतङ्कित र झन् निराशा हुँदै गए। अब अहिले नै अब चाहिँ उहाँहरूले चाहिँ यो सहकारीको समस्या हल गर्छु भनेको थियो। अब यो के पीडित अरे यो जाली झेली
हजुर, सहकारी पीडित, सहकारी पीडित,
के कर्जा पीडित होइन, त्यो अहिले जुलुस लिएर आइरहेका छन् नि चाहिँ के पीडितहरू, अब उनीहरूका समस्याहरू के पैसा चक्रवृद्धि ब्याजको
ए हजुर, मिटर ब्याज पीडित, मिटर ब्याज,
मिटर ब्याज पीडित। अब मिटर ब्याज पीडितको समस्या पनि समाधान गरौँ, गर्नै पर्ने विषय हो, धेरै पहिलेदेखि उठ्या हो, पहिलेकाले गरेन, अब हामी गर्छौँ भने अब हामी गर्छौँ भन्दा 100 दिनकै दायरामा त्यो पनि पर्या होला।
हजुर
किन यी यस्ता समाजका विकृतिहरू 100 दिनमै निचोरिन सक्ने स्थिति आउँदैन। अब त्यो फेरि त्यसलाई त्यो मिटर ब्याज पीडितका त के छ भने कागज गरिएको छ, त्यो कागज क्यान्सल गर्ने कानुन चाहियो।
हो
अनि अदालतले अहिले पनि के गर्छ, मिटर ब्याज पीडितकै विरोधकै पक्षमा अनि जो पीडक छ, पीडकले कागज गराएको छ, कागजकै पक्षमा अदालतले फैसला गर्छ। किन अदालतलाई त्यही भनेको छ, जसको कागज छ ऋण तिरेपछि उसको जग्गा लिलाम गर्नु भन्ने अदालती कानुन छ, त्यसलाई सुधार गर्नु पर्यो। पहिले मिटर ब्याज पीडितको व्याख्या गर्नु पर्यो, कस्तो कस्तो ब्याज लिया हो, त्यस्तो ब्याज भयो भने त्यो ब्याज रद्द गर्ने अधिकार कानुनमा ल्याउनु पर्यो, त्यो ल्याएकै छैन, त्यो सुधार हुनै सकेकै छैन। 100 दिनमा त्यो काम भएन, उनीहरूको बिचमा पनि निराशा आउन थाल्यो। अब अहिले भर्खर भर्खर उखु किसानहरूका केही पैसाहरू बुझाउन थालेको छ, सहकारीको केही पैसा बुझाउन लागेको छ। सहकारीकै समस्या पनि अरबौँको पैसा छ, ती सबै सहकारीले त्यो पैसा खाएर भागेका त छैनन्। के गर्छन्, पैसा मान्छेको पैसा, धनाढ्यको पैसादेखि गरिबको पैसा जम्मा गरे अनि लगानी लगाए, लगानी लाउने जमिन किन्यो, जमिन बिक्दैन, अब मान्छे भागेका छैन, जमिन बिक्दैन, पैसा आउँदैन, पैसा नआएपछि डिपोजिटरको पैसा फिर्ता गर्न सकिँदैन। यो ठुलो समस्या छ। त्यो त्यत्रो पैसा राज्यले दिन पनि सक्दैन। जस्तो दुर्गा प्रसाईले जम्मै ब्याङ्क ऋण गर्छु, मिना गरिदिन्छु भने जस्तै अब दुर्गा प्रसाई नै आए पनि यो सहकारीको समस्या भने जसरी हल हुँदैन। अनि सबै ब्याङ्कको ऋण मिना गर्ने समस्या दुर्गा प्रसाई नै आयो भने पनि त्यो हल हुने जस्तो स्थिति हुँदैन। किन त्यो पैसा अब सबै ब्याङ्कको पैसा भने त आम पब्लिकको पैसा हो, त्यो मिना गर्छु भनेपछि त्यो पब्लिकको पैसा मिना गरेको जस्तो मैले नै ब्याङ्कमा, तपाईँले पनि ब्याङ्कमा राखेका पैसा नै उसले लगानी गरेर लगाएर आम पब्लिकलाई बाँडेको छ।
हो
अब त्यो ऋण मिना गऱ्यो भने हामीले जसले पैसा ब्याङ्कमा जम्मा गरे त्यसको पैसा कसले तिर्छ?
हो
चाहिँ अब ठुलो मान्छे आकर्षित गर्न चाहिँ सस्तो कुरो गरेर मान्छेलाई उत्तेजित गर्नु एउटा हो। तर यी सारा कुरोले मलाई के लाग्छ भने अब यो व्यवस्थित कुरो नभएर त्यसले मान्छेमा एउटा निराशा ल्याउने, तुरुन्त हुन नसक्ने कुराहरू जस्तो दुर्गा प्रसाईले भने जस्तै यो बालेन सरकारका वरिपरिका हिजोका नारा र आजका नारा पनि जादुगरी रूपले सारा समस्या हल गर्ने कुरो हुनुले गरे, जो हुन सक्दैन थियो त्यसले निराशा ल्यायो। अब त्यो निराशा किन धेरैलाई के लागेको थियो भने बालेन सरकार आएपछि जादुगरी रूपले 100 दिनमा धेरै कुरो कायापलट हुन्छ, हाम्रा सबैका समस्याहरूमा चाहिँ अब अन्न पानी नहुनेको अन्न पानी हुने, जग्गा नहुनेको जग्गा हुने, अनि सन्तान नहुनेको सन्तान हुने, यीमा चाहिँ यस्ता कुराहरू सबै जादुगरी रूपले पुरा हुन्छ भन्ने हिजो जुन एक किसिमको भ्रम हो, त्यो भ्रमको नारा जुन दियो, त्यो समस्या हल नभएपछि त अहिले मान्छेमा निराशा आयो। अब यो निराशाले सरकारलाई मात्रै होइन समाजलाई नै एउटा ठुलो समस्या बनाएको छ। अब यसको फेरि अर्को यो विभिन्न ठाउँमा गाडी लगेर सञ्चार मिडियाको अगाडि अथवा आफूलाई मन नपरे मान्छेको अगाडि गाडी लगेर ब्लक गर्ने जस्ता जुन गतिविधि सुरु गरेका छन्, त्यो कसले सुरु गरे हो, किन सुरु गरे हो, यसले पनि मान्छेलाई एउटा आतङ्क, एउटा निराशा अगाडि लिएर आएको छ। त्यस कारण मलाई लाग्छ यो निराशालाई चिर्न सरकार साँच्चीकै इमान्दार अनि योजनाबद्ध रूपले अगाडि गयो अनि राष्ट्रिय स्वतन्त्र पार्टी पनि त्यसमा लाग्यो। अब मलाई चाहिँ यो निराशा चर्काउन काङ्ग्रेस एमालेको जुन अहिलेको वैध शक्ति छ त्यो पनि लागेको छ, यसले पनि निराशालाई पनि चर्काउने काम गरिरहेको छ। अब ठिक छ, एउटा पार्टी सधैँ सत्तामा बसिरहन सक्दैन थियो, चुनाव हार्यो अर्को पार्टी आयो, त त्यो प्रक्रियामा समाजलाई उत्तेजित पार्ने होइन कि अब यहाँ सुधार गर्दै जाने कुरोमा सबै राजनीतिक शक्ति मिलेर जानुपर्ने देशको आवश्यकता हो। तर अहिले यहाँ के छ भने हिजो जसरी आगो भदौ 22, 23, 24मा आगो लाग्यो, त्यस्तै आगो लगाउन पाएदेखि हुन्थ्यो भन्ने काङ्ग्रेस एमालेको भित्री इन्टेन्सन छ, ताकि आगै लाएर भए पनि यसलाई यो सरकार हटाइयो भने त हामी आउँछौँ। अब यहाँ अर्को आउँछ भन्ने कुरोमा चाहिँ काङ्ग्रेस एमाले पनि सोचेको छैन, त उनीहरूले माओवादीले पनि सोचेको छैन। उनीहरू अब यो सरकार गिराएपछि हामी आउँछौँ भन्छन्। मलाई लाग्छ कि यिनीहरू आउँछन् कि अरू नै कोही आउँछ, किन हिजो शक्ति नै नभएको राष्ट्रिय स्वतन्त्र पार्टी यिनीहरूलाई हटाउन खडा भयो। अब यसै गरी राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्नो बुद्धि नपुर्याएर त्यसलाई समाजलाई उत्तेजित बनाएर काङ्ग्रेस एमाले माओवादी पनि लागे भने अब यसको विकल्पमा फर्केर जस्तो हिजो 7 सालमा राणाहरू हटिसकेपछि राणाहरूले पनि गोर्खा परिषद बनाएर पछि फर्किन खोजेका थिए, सम्भव भएन। अब पञ्चायतमा मात्रै हो, पञ्चहरूले आफू फर्किन खोजेनन्। म चाहिँ अब अहिले पनि राजा आफू फर्किन अनेकौँ कुरोकारीमा संयमताका साथ लागिराखेका छन्। म चाहिँ तर ब्याक टु the मङ्गवान हुने स्थिति छैन। अहिले जसरी उत्तेजित भएर काङ्ग्रेस एमाले माओवादीहरू फर्किन कोसिस गरेका छन् र एउटा देशमा अराजकता निम्त्याउनको लागि सारा शक्ति लगाएर भ्रम फैलाएर अनि यता राष्ट्रिय स्वतन्त्र पार्टीको अनुभवहीनतालाई दुरुपयोग गर्दै अगाडि जाने कोसिसमा छन्। यसले ब्याक टु the मङ्गवान भएर काङ्ग्रेस एमाले फर्किने भन्दा पनि अर्को तेस्रो शक्ति अथवा राष्ट्रियमा चाहिँ अर्को संविधानमाथि नै सुधार होइन, संविधान नै च्यातिनै सक्ने अवस्था, संविधान जोगाउने नाउँमा संविधान च्यात्ने काममा काङ्ग्रेस एमाले पनि लाग्न थालेका छन्। उही बच्चालाई चाहिँ औषधि खुवाउने नाउँमा धेरै डोज औषधि खुवायो भने त बच्चै जान्छ। अहिलेको यो संविधान आफै कच्चा छ, आफै देशमा परिपक्व अवस्थामा आइसकेका छैन। त्यो संविधान अहिले नै सुधारिनु पर्ने अवस्थामा छ। सुधार्ने नाउँमा जस्तै अपरेसन गर्ने नाउँमा लामो भुँडी रूप लामो रूपले नाइटोदेखि तलसम्म चिरिदियो भने त मान्छे अपरेसन होइन मर्छ। म चाहिँ त्यसै गरी यो संविधान सुधार्ने सजगतामा जान पर्ने ठाउँमा अब संविधान सुधार्न नदिने, अब संविधान सुधार नगरिकन अहिलेको सरकार नबस्ने, संविधान सुधार गर्नै नदिने, ब्युरोक्रेसी लगायत सारा चाहिँ पोलिटिकल चाहिँ पोइन्टहरूलाई आफ्नो पक्षमा तानेर काङ्ग्रेस एमाले लागेपछि त संविधान च्यातिने भयो। तानातान गर्दा संविधान च्यातिन्छ। संविधान च्यातिपछि कस्तो संविधान आउँछ त्यो बारेमा म चाहिँ अब सायद विद्रोह भयो भने त विद्रोहीले त्यो सबै कुरो सोच्दैन, किन हिजो 24 गते आगो लाग्दा के के चिजमा आगो लाग्छ त कसैले सोचेन नि। राज्यलाई काम लाग्ने राज्यकै चिजमा आगो लाग्यो। म चाहिँ त्यसले एउटा देशमा सङ्कट ल्याउने ठाउँमा त धन्न चुनिएको एउटा सरकार आएको छ, उसको पनि परिपक्वता भएन अनि उचाल्ने कुरो आयो भने अब त्यो आगलागीबाट उठेको जुन परिणाम हो त्यो पनि फेरि ध्वंसकारी हुन्छ। जस्तो हिजो 63मा राजा लखेट्दाखेरि जुन वातावरण बन्यो, अब त्यस्तै वातावरण त फेरि 63मा 82मा पनि त बन्यो नि। म चाहिँ अब हिजो शान्तिपूर्ण रूपले राजाले आफू हट्ने बेलामा शान्तिपूर्ण रूपले हटे, तर राजा हटाउनको लागि त माओवादी लगायतकाले जुन चाहिँ देशमा रक्तपात गरेर अगाडि आएको थिए, त्यसको परिणाम त अस्ति भदौ 24 गते फेरि अर्को रक्तपात भएर काङ्ग्रेस एमाले हट्नुपर्ने स्थिति आयो। अब यो पनि अब फेरि मिलेर यसलाई हटाउने कुरो आए त्यो शान्तिपूर्ण रूपले चुनाव भएर हट्ने एउटा कुरो भयो। तर अहिलेसम्म नेपालमा कुनै पनि सुधार शान्तिपूर्ण रूपले भएको छैन, संसदीय रूपले भएको छैन। राणालाई पनि हटाउँदा बाह्य शक्ति समेत लागेर डन्डी हान्नै पऱ्यो भयो। 17 सालमा राजाले सेनै प्रयोग गर्नु पर्यो। अब 46 सालमा आइसकेपछि आन्दोलनै भएर पञ्चायतलाई फ्याँक्नु पर्यो। भले राजाले संयमताका साथ त्यसलाई शान्तिपूर्ण रूपले बहुदलीय रूपमा रूपान्तरण गरे। अब 63मा राजाकै कारणले जुन तलबाट त रक्तपात गरेर राजा मात्रै होइन राजदरबारमा पनि आगो लाग्ने गरी आएका थिए, तर राजाको बुद्धिमानले आगो लागेर भन्दा पनि पार्लियामेन्टको निर्णय मानेर जाने अगाडि स्थिति आयो। म चाहिँ अब मलाई लाग्छ कि त्यो रक्तपातको आडमा भएको सुधारात्मक गतिविधि थियो 63को मा चाहिँ। तर अब पनि यहाँ सुधार हुन जस्तो अहिले बालेनहरूले खोजेका छन् शान्तिपूर्ण रूपले संविधान सुधार गर्ने, त्यो शान्तिपूर्ण रूपले अहिलेसम्म संविधान सुधार भएको छैन। अब यहाँ पनि बिस्तारै म के देख्छु भने फेरि हिंसा दोहोरिन सक्ने, त्यो हिंसाले संविधान तानातान भएर च्यातिन सक्ने स्थिति आउँछ। त यसो भयो भने देशमा फेरि 7 साल, 7 सालपछि 17 साल, 17 46, 46 पछि 63 र 63 पछि 82मा जे आयो त्योभन्दा अगाडि गएर यो 83मै अर्को एउटा द्वन्द्व देशमा चर्केर द्वन्द्वले नै त्यहाँ अग्रगति लिने कुरो आउन सक्छ र द्वन्द्व पछाडि फेरि द्वन्द्व नै दोहोरिरहने स्थिति आउन सक्छ। त्यस कारण मलाई लाग्छ देशबारेमा सोच्ने नेता कोही छन् भने अझै गम्भीर भएर सोच कि यो निराशाको वातावरणलाई हटाएर संविधान सुधार्ने, के के सुधार्ने, कसरी सुधार्ने भन्नेकोमा सहकार्यमा जाऊ। सत्तामा को छ को छैन, सधैँ एउटा पार्टी सधैँ सत्तामा 35 वर्ष सत्तामा बसेका पार्टीहरूले शान्तिपूर्ण रूपले बाहिर हटेर फेरि शान्तिपूर्ण रूपले भित्रिने बाटोमा उनीहरू जानु पर्यो। त्यसो नगरेर ध्वंसै मात्रै मचाउने कुरोमा आयो भने उनीहरू पनि सकिने, देशमा पनि सङ्कट निम्त्याउने काम हुन्छ। चाहिँ तर राम्रो लक्षण देशले पाइराखेका छैन। त्यस कारण मलाई लाग्छ राष्ट्रिय स्वतन्त्र पार्टीले धैर्यताका साथ यो बालेन सरकारले परिपक्व स्थितिका साथ अनि आपसी सद्भाव, पार्टीभित्रको आपसी सद्भावलाई टिकाउँदै अगाडि गए भने त सुधारको बाटोतिर जाला। त्यसमा पनि हिजोका पार्टीहरूले पनि सुधारात्मक कदमलाई साथ दिँदै गए भने शान्तिपूर्ण रूपले रूपान्तरण हुनसक्छ। होइन भने यो अहिले घिटघिटी भएको अव्यवहारिक रूपको जुन संविधान छ यसैको नाउँमा यो संविधान च्यातिने र यसैमा आगो लाग्ने स्थिति आउन सक्छ। त्यो राम्रो लक्षण देशले देखाइराखेका छैन।
हजुर, अब यो जुन नेकपा सहित चार दलले चाहिँ संविधान संशोधन बहसपत्र कार्यदल छोडे भनेर कुरा आइरहेछ। तपाईँले अहिले संविधान परिवर्तनको संविधान संशोधनको कुरा गर्नुभयो, तर चार दल नेकपा सहित काङ्ग्रेस अब सबैले चाहिँ छोडेर गयो। अब यो के सरकारलाई चाहिँ घेराबन्दी गर्न खोजे हो?
होइन, यो के हो भने शान्तिपूर्ण रूपले संविधान सुधार गर्ने बाटोमा नजान। अब पुराना दलहरू के चाहन्छन् भन्दा हिजोकै शासन फर्काउनको लागि यो संविधानलाई टिकाउन चाहन्छन्। जे छ यसको अव्यवहारिकपन जे छन् त्यसलाई सुधार्ने होइन।
हजुर
त्यो अब अव्यवहारिकपनमा अरहरिएर अहिलेको राष्ट्रिय स्वतन्त्र पार्टी र बालेन सरकारलाई संविधान सुधार गर्ने बाटो बन्द गर्न चाहन्छन्।
हजुर
अब त्यसो गरेपछि देशमा द्वन्द्व चर्किन्छ भन्ने कुरो, द्वन्द्वले हामीलाई अझ बढार्छ भन्ने कुरो नेतामा चाहिँ पुराना नेताहरूले बुझिराखेका छैनन्।
हजुर,
उनीहरूले यो टिकाइराख्यो भने हामी यसमा अट्छौँ भन्ने उनीहरूको फेरि हामी फर्किन्छौँ भन्ने कुरो गरेका छन्।
हामी पनि टिक्छौँ। हो
तर मलाई जहाँसम्म लाग्छ अब यो सुधारको बाटोमा अलिक परिपक्व भएर बालेन सरकार अनि आपसी यो महत्त्वाकांक्षालाई नचर्काइकन बालेन के अरे लामिछानेको पार्टी नेतृत्व र अनि सुधारात्मक रूपले अगाडि जाउँ।
हजुर
अब सत्तामा सधैँ एउटै बसिरहँदैन, किन राजा पो जीवनभर एउटमा चाहिँ राजै भइरहन्थे राजाको कालमा।
हजुर हजुर
अब पोलिटिकल पार्टीहरू त 36 वर्षसम्म उनीहरू लगातार यिनै तिन चारजना मान्छेले गहिरो खनेर आफू एउटा धनाढ्य चाहिँ नेताको रूपमा परिणत भए। शेरबहादुरको कुरो, ओलीको कुरो, माधवको कुरो, झलनाथको कुरो, वामदेव यी लगायतका अरूमा चाहिँ सेकेन्ड ऱ्याङ्क नेताहरू सबै 35 वर्षसम्म रजगज गरे, सबै धनाढ्य भएका छन्। त्यसको खोजबिन हुँदैछ। त्यो खोजबिन अब तुरुन्तै एकै दिनमा खोजबिन पनि सरकारले गर्न सक्दैन, प्रक्रिया सुरु गरेको छ। म चाहिँ भर्खरै अब यो भुटानी शरणार्थीको चाहिँ फैसला अदालतले गरेको छ।
फैसला हो
अब एमाले बिचकोमा पनि खोजी नीति सुरु हुन थालेको छ। म चाहिँ उपाध्यक्षमाथि चाहिँ कारवाही सुरु भएको छ चाहिँ एमालेको। त्यसै गरी माओवादीका नेताहरूमाथि पनि चलखेल सुरु भएको छ। अब माओवादीकै हिजो वरिष्ठ नेतामा थिए हाम्रो रायमाझी, म चाहिँ एमालेमा पछि आएको। अब त्यतिखेर उन माओवादी नेताहरूकै मन्त्र भने के भने पैसा कमाउनु भनेको राज्य दोहन गरेर पैसा कमाउनु भनेको समाजवाद ल्याउनु हो।
हो
किन हिजो ब्याङ्क लुटेर पैसा कमाएको पनि त्यो समाजवाद ल्याउनै हो। अब पछि भ्रष्टाचार गरेर पैसा लिएर आएपछि धनाढ्य त समाजवाद ल्याउनको लागि आफू मूर्धन्य नेता बन्न हो। यो थेममा उनीहरूले बच्चा गरेको कुरो त अहिले पुष्टि हुँदै अगाडि आएको छ। त्यस कारण यो कमाउ जुन चिन्तनबाट पोलिटिक्स अगाडि आयो यसको परिणाम यस्तै हुने हो।
हजुर
अब अझै हिंसा फैलाउन जाने हो भने अझै मारपिटमा चाहिँ अझै चाहिँ नेताहरूको दुरावस्था देखा पर्न सक्छ। त्यस कारण मलाई लाग्छ सबैले धैर्यता लिएर संविधान सुधार गर्दै अगाडि गए भने सायद अब चुनाव त कस्तो हो भने अब इङ्ल्यान्डमा देखिन्छ नि 15 वर्ष 20 वर्ष पछाडि हारेको पार्टीले फेरि चुनाव जित्छ। चाहिँ उसले संयमता लिएर जनताको आकर्षण आफूतिर ल्याउन सक्यो भने होइन। अब जस्तो अहिले ओलीजीका भाषण सुनिन्छन्, यो त चुनावै होइन, यो त जम्मै आगो लाएर सत्ता पलट गरे हो भनेर उनी भन्छन्, मत परिणत उनी मान्दैनन्। चाहिँ उनले आफूले जितेको चुनाव हुने, आफूले हारेको चुनाव नमान्ने जुन शैली आएको छ, अब यसले यो शैलीले त देशमा अब हुकुमी शासन मात्रै स्थापित गर्ने भयो, डेमोक्रेटिक शासन स्थापित नगर्ने भयो। चाहिँ अब त्यो स्थितिलाई अझै पनि म भन्छु सुधारतिर जान, संविधान सुधारको बाटो, यो प्रक्रिया सुधारको बाटो, अनि सरकार नारा ठुला भन्दा पनि व्यवहारिक रूपले समाजलाई सुधार्ने बाटोतिर गएनन् भने त्यस सङ्कटको बाटोमा जान्छ। अब पुरानोले त काम गर्न सकेनन्, नयाँ आएकाको पनि त्यही दशा भयो भने उनीहरू पनि हिजोकै नेताहरूको भड्खालोमा नेता जस्तै चरित्रमा उभिन सक्छन्। त्यसकारण अब यो अहिले बालेन सरकारमा आएको मत पनि त्यो एउटा लहरको मत हो। त्यसलाई राम्रो काम गर्यो भने त्यो लहरको मत स्थायित्वमा जान्छ, राम्रो काम गर्न सकेन भने यो पनि बढारिन्छ, देशमा अर्को ठुलो सङ्कट आउन सक्छ। त्यसकारण सुधारको बाटोमा सबै संयमता भएर लागेर अब आफ्नोभन्दा पनि देशको हित कसरी गर्न सकिन्छ भनेर सोच्ने, आफू शासकमा गइरहनुपर्छ भन्ने मान्यताबाट आफू अलि स्वतन्त्र हुने नेताहरूले चाहिँ आफू नगर जो गर भने राज्यलाई रूपान्तरण गर्ने दिशातिर जाओस् भन्ने कामनाका साथ लाग्ने कोसिस गरे भने आफ्नो पनि र देशको पनि उन्नति हुन्छ। त्यसो गरेनन् भने आफ्नो पनि सर्वनाश, जस्तो अहिले एमाले र काङ्ग्रेसको आफै सर्वनाश हुँदैछ। अब एमालेमा पनि चाहिँ अब ओलीले ज्यानै नजगाउने, अब एमालेकै नेतृत्वमा फेरि चुनावमा ओलीकै नेतृत्वमा फेरि चुनावमा एमाले गयो भने कसैले केही गर्नु पर्दैन, एमाले आफै सिद्धिन्छ। किन ओलीको नेतृत्वबाट अब एमाले अगाडि जाँदैन। जुन एमाले जुन ओलीले ज्यान गए मान्छेमा यो एमाले छोड्न तयार छैनन्, नेतृत्व बदल्न तयार छैनन्। अब मलाई लाग्छ कि राष्ट्रिय स्वतन्त्र पार्टीले पर्खेर बसे हुन्छ। अब तुरुन्त यो स्थानीय निर्वाचन हुने र ओली नै अध्यक्ष हुने हो भने एमालेको बारेमा कुनै चिन्तै लिनु पर्दैन राष्ट्रिय स्वतन्त्र पार्टीले। उसले आफू मात्रै आफ्नो शासनलाई अलि राम्रो बनाएर गयो भने चुनाव जनमतले नै एमाले सिद्धिन सक्छ। अब एमाले सुध्रिनको लागि त एमाले नेतृत्व प्रचण्ड मा ओली मा चाहिँ माधव लगायतका जुन पिण्ड रुँगेर बसेका व्यक्तित्व जुन छन्, यिनीहरूले सत्ता र पार्टीको सत्ता छोड्यो भने र वामपन्थीहरू युनाइट हुँदै अगाडि गयो भने बिस्तारै यसले नयाँ नीतिका साथ, नयाँ नेतृत्व र नयाँ नीतिका साथ देशलाई अगाडि लान सक्छ र आफ्नो अस्तित्वलाई उठाउन सक्छ। होइन भने अब त्यो पश्चिम बङ्गालै नेपालमा पनि दोहोरिन सक्छ।
हजुर, अब यो 15औं दलाई लामा नेपालबाट घोषणा हुने भनेर यदा कदा सुनिने गरिन्थ्यो, तर केही समय अगाडि यो दलाई लामाको जन्मदिन मनाउनको लागि भनेर नेपालमा यो सुरक्षा परिषदको बैठकै बसेर जुन पारित गर्यो, यसलाई चाहिँ कसरी हेर्नु भएको छ यो?
अनि यो त राष्ट्रिय स्वतन्त्र पार्टी अथवा यो सरकारले अब उनीहरूले चाहिँ अब धेरैले भन्थ्यो नि यो दलाई लामाकै मान्छेहरू राष्ट्रिय स्वतन्त्र पार्टीमा चाहिँ गृहमन्त्री समेत उनीहरू चाहिँ दलाई लामाका टिमका मान्छे हुन् भनेर चर्चा थियो।
हजुर, टिओबीलाई त्यसमा कुरा गर्छ।
त्यो चर्चालाई चाहिँ पुष्टि गर्न, पुष्टि हुने किसिमले दलाई लामाको चाहिँ जन्मोत्सव अब यहाँले भने जस्तै राष्ट्रिय सुरक्षा परिषद बसेर बैठक गरेर दिनु, चाहिँ बिदाको दिन दिनु भनेर भन्यो र त्यो कार्यक्रम भयो भने त्यसले उत्तरी छिमेकीलाई अब के हल्लासम्म अगाडि आएको छ भने बिस्तारै धर्म इन्डियाको धर्मशालाबाट दलाई लामालाई पाँचखालमा ल्याउने अरे, पाँचखालमा जग्गा सग्गा लिएर अथवा यहाँको चाहिँ कुनै राम्रो गुम्बामा ल्याएर उसलाई यहाँ राख्ने र दलाई लामाको राजधानी नै चाहिँ काठमाडौँमा सार्ने हल्ला जुन गरेका छन्।
हजुर, त्यो पनि बिदाको दिनमा हेर्नुहोस् न। हजुर, ए पाँच खालमा ल्याउने अरे, अहिले भाक्सुमा छ।
अब त्यति मात्रै नभएर अब दलाई लामा अहिले 91 92 वर्षको भए, अब नयाँ दलाई घोषणा गर्न यहाँ ल्याएर अब यहाँ अलि यो टिबेटियन संस्कारका मान्छे उत्तरी बेल्टतिर नेपालमा पनि जस्तो तराईमा इन्डियन संस्कारका धेरै नेपालीहरू पनि यहाँ नेपालमा भए जस्तै, तराईमा भए जस्तै उत्तरतिर पनि तामाङ शेर्पा आदिको त्यो बुद्धत्व धर्म दलाईको प्रभावको केही पन भएका मान्छेहरू छन्।
हो, छन्।
अब यसको आधारमा यहाँ नयाँ दलाईको घोषणा गरेर चाहिँ त्यो दलाईमा चाहिँ दलाई नयाँ दलाई 14औँ 15औँ दलाई चाहिँ अब तिब्बतमा होइन नेपालमा जन्मियोमा चाहिँ भन्ने नारा तयारी गर्ने स्किममा लागेका छन् भन्ने कुरो चिनियाहरूलाई प्रशस्त शङ्का छ।
हो
चिनियाहरूले बार बार नयाँ दलाईको घोषणाको बारेमा इन्डियासँग पनि भनेको छ। सायद मोदी र सी जिनपिङको पनि त्यस विषयमा कुरो भएर सायद इन्डियामा नयाँ दलाईको घोषणा गर्न मोदीले नदिने स्थिति आएको छ।
हजुर
म चाहिँ किन दलाई र सी जिनपिङ र भारतीय प्रधानमन्त्रीको बिचको समझदारीले त्यहाँ नयाँ दलाई घोषणा गर्न दिँदैनन्, त्यो नयाँ दलाई चाहिँ नेपालमा ल्याएर घोषणा गराउने पुराना दलाईबाट भन्ने खालका चर्चाहरू उठेका छन्, जसमा चाइनिजहरू अझ धेरै सशङ्कित छन्। अब यो यिनीहरूले यहाँ त्यो आफ्नो सत्ता टिकाउने कुत्सित मनसायले डेमोक्रेसीको नाउँमा, यहाँ डेमोक्रेसीमा जे पनि गर्न पाइन्छ भन्ने नाउँमा चाहिँ अब अहिलेको सरकारले आँखा चिम्लेर दलाई लामाको जन्मोत्सव मनायो भन्ने चर्चा जुन बाहिर अगाडि आएको छ, पहिले पहिलेको सरकारले त्यसरी कार्यक्रम गर्न दिँदैन थियो, म चाहिँ अब यसपालि चाहिँ सहज रूपमा कार्यक्रम गर्न दियो।
हजुर, त्यो सुनिँदै सुनिँदैन थियो।
अब त्यसमा पनि सरकारले आँखा चिम्लेको मात्रै होइन कि प्रोटेक्सनै गर्यो भन्ने जुन कुरो आएको छ।
त्यो पनि सरकार नेपालको सुरक्षा परिषदको मिटिङ बसेर हो, यो स्वयम्भू आसपास।
अब यो मलाई लाग्छ नेपालमा चिनलाई गम्भीर बनाउने भन्ने कुरो नेपालको स्थितिको निम्ति साह्रै खतरनाक कुरो भयो।
हजुर
किन अहिले चाहिँ चिनमा जाने नेपालका थुप्रै पूर्व राजदूतहरूले, धेरै विद्वानहरूले सरकारको यो नीति अब चिनलाई एक चिनको नीतिबाट छाडेर दलाई लामाको पक्षमा जाने जुन नीति ल्याउन खोजे जस्तो देखिया छ, यो राष्ट्रको लागि खतरा हो भनेर सबले भनेका छन्। त्यसलाई सरकारले दलाई लामा पनि ल्याउने, हामी एक चिन नीति पनि मान्ने भनेर बाहिर त भनेको छ, दलाई लामाको कुरो पनि गरेको छ। तर त्यसले अन्तर्राष्ट्रिय रूपमा त्यसमा चिनिया पक्षमा अब एक चिन नीतिमा यो बालेन सरकार छ भन्ने कुरोमा शङ्का उत्पन्न गर्यो चाइनिजहरूलाई। यो खतराको विषय हो।
हजुर
अब मेरो सल्लाह त के छ भने यस्तो गर्नु हुँदैन, राष्ट्रलाई खतरा हुने कुरोमा होला। त्यसो गरेर दलाईका नजिकमा रहेका केही राजसभाका मान्छेहरूलाई चाहिँ अब दलाईका गतिविधि गर्न सकिएन भने दलाईको क्षेत्रबाट हुने सहयोग कमजोर होला भन्ने लाग्यो होला। त्यो केही व्यक्तिलाई गर्ने सहयोगको नाममा राष्ट्रलाई खतरामा पुर्याउने काम अहिलेको सरकार, बालेन सरकारले गर्नुहुन्न। त्यसमा अझ सचेत हुनुपर्छ र त्यसमा अझ राम्रो खोजीनीति गरेर त्यतिखेर दलाई लामाको जन्मोत्सव मनाउन कुन कुन शक्ति लागे म चाहिँ त्यसलाई कारबाहीको दायरामा उनीहरू जान खोजेनन् भने म चाहिँ अब यहाँ डेमोक्रेसीको नाममा छ नि, म चाहिँ नेपालको साइकोलोजी पहिले मानव अधिकारको निम्ति गाईको मासु पनि खानु पाउनुपर्छ भनेर पद्मरत्न तुलाधरले भन्दा देशमा एउटा बमण्डल मच्यो।
हो।
मान्छेको खानकीको हिसाबले भन्ने हो भने अब चाहिँ त्यो बेग्लै कुरो भयो, चाहिँ डेमोक्रेसीको कुरो हो। तर नेपालीहरूको आस्थाको नाउँमा गाईलाई त्यो ठाउँमा खाने कुरोमा लिएर जाँदा चाहिँ उनी बदनाम भएका थिए, चाहिँ त्यसले एमालेलाई पनि एक अर्थ बदनाम बनाएको थियो भने जस्तै अब अहिले डेमोक्रेसीको नाउँमा दलाईको पनि यहाँ पुनर्स्थापना हुनसक्छ भन्ने डेमोक्रेसीको नाममा त्यो डेमोक्रेसीले देशलाई अझ ठुलो सङ्कटमा ल्याउँछ, त्यो डेमोक्रेसीले हाम्रो विदेश नीतिलाई सङ्कटमा उभ्याउन सक्छ। अब त्यसकारण यो कुरोलाई बुझेर यो डेमोक्रेसीको नाममा अराजकता फैल्याउने काममा सरकार गम्भीर हुनुपर्छ। र अब यहाँ विदेश नीति चीन विरोधी गतिविधिको नीति अथवा इन्डिया विरोधी गतिविधिका नीति बनाउने भन्दा त्यस्ता काम कुरो नगर्ने कुरोमा वचनबद्ध हुँदै छिमेकीहरूलाई आश्वस्त गर्न सकेन भने बालेन सरकारमाथि आइराखेका सङ्कटमध्येको अर्को एउटा सङ्कट थपिन सक्छ, जसले गर्दा देशले चाहिँ यो सरकार, यो संविधान अथवा अहिलेको परिस्थितिमा अझ गम्भीरता उत्पन्न गर्न सक्छ। त्यो बारेमा सरकार सचेत रहोस्, नभए आफ्नै कुकर्मले आफै खुट्टोमा बन्चरो जाने ठाउँमा सरकार पुग्छ।
अब अहिले यो जुन राजावादीहरू चाहिँ अब एक खालको विचलन आएको छ। राजावादी भनिने पार्टी पनि अब भन्न त भन्थे पहिला पनि यो राजावादीहरू एकबाट दुई बनेर बस्न पनि सक्दैनन्, यिनीहरू चाहिँ फुट्ने कुराहरू गर्छन्, जुट्ने कुरा त यिनीहरूको डिक्सनेरीमै छैन भनेर भन्ने गर्थे। अब अहिले यो पार्टीहरूले लगभग लगभग त्यस्तै देखाए। अब राजाको मुद्दा के अब यो अलि अगाडि बढेर जाला कि अब अथवा हराएर जाला कि होइन, के भन्नुहुन्छ?
होइन, यसमा मलाई त लाग्छ, मैले अघि पनि एकचोटि भने, 7 साल पछाडि गोर्खा परिषदले राणा शासन फर्काउन खोज्यो, म चाहिँ तर सम्भव भएन।
हजुर
अब मलाई लाग्छ राणाहरू फर्किने स्थिति नै आएन। डेमोक्रेसीले को प्रगति अगाडि आउँदै आउँदै गएर राजा बरु फर्किए, अनि 17 साल पछाडि फर्किएका राजा फेरि सक्रिय राजा हुन खोज्दा अब अहिले गणतन्त्र आयो।
हजुर
त्यस कारण मलाई लाग्दैन कि अहिले अब पोलिटिकल पार्टी, त्यसमा पनि राजावादी पार्टी भनेर चिनेको राप्रपा, यसको बलमा नेपालमा राजतन्त्र आउँदैन, त्यो सम्भवै छैन।
हजुर
अब राजतन्त्र आउने भनेको देशमा क्राइसिस बढ्दै गयो, सङ्कट बढ्दै गयो, राष्ट्रिय अस्तित्व जस्तो अब चिनलाई पनि चिड्याउने, इन्डियालाई पनि चिड्याउने, अनि अमेरिका पनि चिड्याउने जस्ता कुरा हुँदै गएर अनि आम जनताहरू पनि चिडिँदै जाने स्थिति आयो, देशमा विद्रोह हुने स्थिति आयो भने अब सेनाले साथ दियो र विदेशी शक्तिले पनि साथ दियो भने त्यतिखेर चाहिँ राजा आउला, राजतन्त्र फर्किएला।
हजुर
मलाई पोलिटिकल लबी अथवा जनमत सङ्ग्रहले अनि पार्टीको बहुमतको पार्टीले निर्णय गरेर राजतन्त्र फर्किन्छ जस्तो लाग्दैन। चाहे राप्रपाको त कुरै छोडिदिनुहोस्, किन अब पार्टीहरूले राजालाई बोकेर आउने हिम्मतै गर्दैन अहिलेसम्म।
हजुर
किन अहिलेसम्ममा चाहिँ जति मत आएको छ राजा शान्तिपूर्ण रूपले हिँड्दामा चाहिँ आएको मत हो, त्यो राजतन्त्र फर्किने तहको त्यो मत छैन। त्यस कारण मलाई त अहिले पनि लाग्छ पोलिटिकल्लीमा चाहिँ राजा फर्किने भन्दा पनि क्राइसिस भयो भने सेना र विदेशी शक्ति समेत लागे भने त्यतिखेरको कुरो बेग्लै हो। अब अहिले मलाई लाग्छ राप्रपा त घट्दै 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 आएर अब 3 सिट कि 4 सिटमा आएको छ। म चाहिँ चुनावमा त अब एउटै मात्रै सिट जनमतबाट आयो।
हजुर हो
म चाहिँ त्यो सहरमा आएको राप्रपाले अब बोकेर राजा ल्याउने सम्भावना हुँदैन, छैन। म चाहिँ त्यही भएर राजाले यो कुरो बुझेर अलि चुपचाप राजा बसेका छन्।
हजुर
चुपचाप राजा बसेर शान्तिपूर्ण रूपले हिन्डुल गर्दा उहाँको अन्तर्राष्ट्रिय परिस्थितिले राजाको आवश्यकता महसुस गर्यो भने त्यो अर्कै कुरो भयो चाहिँ। तर मलाई लाग्दैन राप्रपाले उनले चुनावी टन्टमा अहिले देशव्यापी रूपमा राजा चाहिन्छ भन्ने सानो जनमत त सबै गाविसमा छ, हेर्नुहोस्, जिल्लामा मात्रै होइन गाविस लेभलमा पनि सानो मत राजा चाहिन्छ भन्ने छ।
हजुर हजुर
त्यसलाई जिउँदो राख्न राप्रपाले भोट तान्न, राजावादीको नारामा अलिअलि भोट तान्नको लागि देशमा एउटा राष्ट्रिय पार्टी चाहिँ हो है भन्ने अस्तित्वको लागि त्यो बसिरहन्छ। अब राप्रपाले मेजोरिटी ल्याएर अनि त्यो मेजोरिटीले राजा बोलाउने पनि दिन आउँदैन। म चाहिँ मलाई बरु उनीहरूकै बिचमा मारामार छ। त्यस कारण मलाई लाग्छ अब त्यो सङ्कटकै बेलामा मात्रै राजाको बारेमा कुनै कुरो होला। जस्तो अफगानिस्तानमा सङ्कट आउँदाखेरि पुरानो राजा जहिर शाह होला, जहिर शाहलाई फर्काउने कुरो होला, जहिर शाह आफै मानेन, किन त्यो उनी आएर देश कन्ट्रोल गर्न सक्ने अवस्था थिएन। जस्तो अहिले नै यहाँ नेपालमै पनि राजालाई नै सोध्ने हो भने पनि उनी यो अहिलेको निराशापूर्ण र भ्रष्टाचारले थिलथिल पालेको सोसाइटीमा राजा आएर समाधान गर्न सक्ने अवस्था अहिले पनि छैन।
हजुर
यहाँ चुनिएको प्रधानमन्त्रीको त यो हविगत छ। अब चुन्दै नचुनिएर हिजोदेखिमा चाहिँ आम मान्छेले 63मा त्यत्रो मान्छेले पचाप दिएरै विरोध गरेको राजा आउने बित्तिकै देश सँगालिन्छ भनेर न राजाले हिम्मत गर्न सक्लान्, न मा चाहिँ आम मान्छेले त्यसलाई पत्याउन सक्छ। त्यस कारण त्यो होइन त क्राइसिसले बोक्नेदेखि बाहेकमा राजा फर्किने सम्भावना छैन र राप्रपाले राजा ल्याउन सक्दा पनि सक्दैन।
हस्, महत्त्वपूर्ण समय दिनुभयो, यसको लागि हजुरलाई धेरै धेरै धन्यवाद।
धन्यवाद, मेरा केही आग्रह राख्ने मौका दिनुभयो। तपाईँ र तपाईँको टिभीलाई फेरि धन्यवाद दिन चाहन्छु।